आफ्ना साथीहरू खोजेर अब राजा दरबारतिर जानुभयो। दरबारमा गएर आफूले लगाएको सिरपेच लगेर टेबलमा राख्नुभयो। जब टेबलमा सिरपेच राखेपछि अब कलीले उहाँलाई छोड्यो। अनि उहाँलाई एउटा ठुलो पश्चाताप भयो कि अहो, मैले ध्यानमा बसेका ऋषिलाई मरेको सर्प गलामा हाले। नारायण राम राम राम, ठुलो अपराध भो। उता फेरि शृङ्गी ऋषि बसेर ध्यान गरेको। त्यति बेला उनका छोरा शमीक ऋषिका छोरा शृङ्गी ऋषि आफ्ना बुबाको अगाडि आउनुभयो र हेर्दा त मरेको सर्प गलामा देखेपछि नारायण राम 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 रुन थाल्नुभयो। हे राम, हे राम, हे राम, एवं रीत परिबन्धसित समयले त्यसै अवसरमा अब शृङ्गी ऋषि रुन थाल्नुभयो। अनि त्यसै रोएको रोएको एउटा आवाजले अब ऋषिको शमीक ऋषिको ध्यान खुल्यो र अनि भन्नुभयो, पछाडि फर्केर हेर्दा आफ्नो छोरो शृङ्गीलाई देख्नुभयो। ए बाबु, तिमी किन रोएको भन्दा, हे पिताजी, हजुरको गलामा मरेको सर्प कसले ल्याएर गलामा हाल्यो, यो देखेर मलाई साह्रै नै रिस उठ्यो। मलाई त्यो रिसले मेरो आँखाबाट बर्बर आँसु झरे, मेरो आँसु थामिएन। पिताजी, यो गर्ने पापिष्ट को हो? यसलाई आजको सातै दिनको दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मारोस् भनेर तुरुन्तै नारायण राम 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 सराप गर्नुभयो। हे बाबु, तिमीले गर्न नहुने कुरा बोल्यौ, राजालाई सराप गर्न हुन्थेन। अनि सुत्केरी भएर कुनामा बसेकी सुत्केरीलाई मार्नु, अनि गद्दीमा बसेको राजालाई मार्नु, ब्यासमा बसेका पण्डितलाई मार्नु, अनि क्रियापुत्री भएर बसेको क्रियापुत्रीलाई मार्नु, यो एउटा महा, अनि गौशालामा बाँधिएकी गौमातालाई मार्नु, यो पाँचवटा महाहत्या हुनेछ। त्यसै कारणले ए बाबु, तिमीले त्यो सराप दिन नहुने थियो, दियौ, झुकिएर दियौ। गरेको सराप र हानेको बोली कहिल्यै पनि फिर्ता हुँदैन। अब राजालाई जानकारी गराउनु पर्यो बाबु भनेर नारायण राम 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 कुरा राख्नुभयो।